आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। परिणामको घोषणा गरेछन् भन्दै शिव दाहाल लेख्छन्, केही ट्विटीले त प्रतिनिधि सभातर्फ काठमाडौँ 1 को परिणाम सार्वजनिक गरेर रविन्द्र मिश्रलाई विजयी घोषणा पो गरिसकेछन् त। मेन पावर उत्पादन गर्ने सबैभन्दा बढी नेपाली भन्दै रमेश कण्डेल लेख्छन्, नेपालमा केही बन्दैन, केही निर्यात हुन्न भन्ने कुरा गलत हो। नेपालमा धेरै मेन पावर उत्पादन हुन्छ र सबैभन्दा बढी निर्यात हुन्छौँ हामी नेपाली। जिन्दगी हो भन्दै बुद्धिसागर लेख्छन्, हराइदिन्छु अनि खोजेरै बस्छन्। सोच्नेले बुझ्नै पर्छ, छेउमै हुँदा नदेख्ने र महसुस नगर्नेले किन खोज्लान्? खोजिनु होइन, उपस्थित हुनु जिन्दगी हो। बाबु लडेको कि छोरा लडेको भन्दै व्यङ्ग्य गर्दै खगेन्द्र सङ्ग्रौला लेख्छन्, प्रकाशमान भोट बहुदल नाश नहुन्जेल घरबाट बाहिर ननिस्कने बाका छोरालाई कि रैतीबाट नागरिक बनाइदिने बाका छोरालाई? हैट, चुनाव लड्या बा कि छोरा? कठैबरी पुतली भन्दै उमेश पौडेल लेख्छन्, एनसेलको पैसाले घाटीसम्म आउने गरी डकारेपछि केही पूर्व पत्रकार प्राधिकरणको खेदो खन्न अख्तियार धाउन थालेछन्। र अलि संयम हुने पो हो कि भन्दै नारायण अमृत लेख्छन्, चाहे जुनसुकै दलका किन नहुन्, असल र आश गरिएका उम्मेद्वारलाई नलखेटौँ, अपवाहमा भुङ्ग्र्याइएपछि बच्छ बाँकी के, अलिक संयम हुने पो हो कि।